खोज्दै हिँड्छन्, दुःख टिपी ल्याउँछन्, बुद्धि सबैका भिरमा के गरे सुख खोज्दै हिँड्छ।
यो फुल प्रिपरेसन भयो, हातमाथि हात राखेर अब गहिरो श्वास तान्ने, श्वास छोड्दै शरीरलाई मोड्दै जानुहोस्, कुर्कुच्चोलाई हेर्नुहोस्। 9, गहिरो श्वास, 10, गहिरो श्वास, 4, गहिरो, सिधा फर्कने, यो श्वास छोड्दै हात झार्ने, तिग्रा रिल्याक्स। हाँसो नभएको जीवन जिउ मर्न, किनकि मुर्दाहरू हाँस्दैनन्। अझ बढी पग्लिँदैछ। 2, 1, slowly. 10 times deeper, 20 times deeper, उहाँलाई हटाइदिनुहोस्। 30 times deeper, 40 times deeper, 50 times deeper, 60 times deeper, 70, अझ डिपमा, अझ डिपमा जानुहुनेछ। जति मेरो आवाज अब तपाईँलाई कसैको आवाजले पनि डिस्टर्ब गर्दैन, कसैले पनि डिस्टर्ब गर्न सक्दैन। भएपछि त त्यहाँ छोडिदिनुहोस् त, तपाईँले चिन्ता लिनु पर्दैन, त्यो काम मेरो।
प्लिज अभिभावकज्यूहरू पनि।
उहाँ त डराउनु भयो हगि, अब डराइ एकदम साइलेन्ट, कसैलाई फोटो तपाईँको आँखा उठिहाल्नुहोस्।
थाहा थियो होइन, तर आँखा चाहिँ यस्तो बन्द थियो कि दमै लाग्यो जस्तो भइरहेको थियो कि आँखा खोल्न।
भएको थियो, म उभिरहेको थिएँ, मलाई झ्याप्पै भयो कि मलाई त केही थाहै भएन, मलाई कोही।
छु नै भनेर उभिएको, बिचमा चाहिँ साथीहरू बोलेको सुनेर त्यो अब ढल्दिनँ क्या जस्तो लागिरहेको थियो। पछि फेरि गुरुको चाहिँ हातमा हेरेर लामो लामो सास छिटो छिटो फेर्दाखेरि ढल्न पुगेँ।
नाम अरुणा राणा। गुरुदेवले जब बोलिराख्नु भएको थियो म ढल्दिनँ सोचिराखेको थिएँ। यहाँ उभिँदाखेरि पनि उहाँको बोलीमा म यति मोहित भएँ, यति मोहित भएँ कि आफूलाई रोक्नै सकेन। शरीरहरू झमझम झमझम हुँदै थाहा नै भएन कतिखेर म लडेछु। अनि जब म लडेँ तब पनि मैले आवाजहरू सुनिरहेको थिएँ, गुरुदेवको आवाज अलि राम्रोसँग सुनिरहेको थिएँ। अनि जब अरूहरूले मलाई हल्लाइराख्नु भएको छ, दिदी उठ्नु न भनेको सुनिराखेको छु, मैले आफूलाई उठाउने कोसिस पनि गरेँ तर पनि सकेन। मलाई यति आनन्द भयो।
समाचार आउँछ। यो सबै किन भएको त भन्नाले you know each and everything except your mind. You don't know yourself, and that is the biggest problem you have been, or humanity have been suffering. है, मान्छेको सबभन्दा ठुलो समस्या नै आफूलाई नचिन्नु हो। मान्छेको सबभन्दा ठुलो समस्या नै आफ्नो मनको शक्तिलाई नचिन्नु हो। मनको शक्तिलाई नचिन्दाखेरि के हुन्छ भन्नाले मनले हामीलाई भड्काइरहन्छ। जानै पर्ने ठाउँमा जानै दिँदैन मनले, नजानु पर्ने ठाउँमा गएको गइ गर्छ मान्छे। खानै नहुने चिज, जुन चिज खाएपछि मेरो मेमोरी बर्बाद हुन्छ, दिमाग बर्बाद हुन्छ, मुटु खस्छ, त्यही कुरा खाएर बसेको हुन्छ। एजुकेटेड भएको हुन्छौँ हामीहरू कलेजबाट, स्कुलबाट, हो, एजुकेटेड एमए पिएचडी गरेका हुन्छौँ, चुरोट चाहिँ सुई सुई तानिरहेको हुन्छ, चुरोटको बट्टामा लेखिरहेको हुन्छ smoking is injurious to your health भनेर। तैपनि उसको एजुकेसनले चुरोट घरि एउटालाई जित्न सक्दैन। त कस्तो फितलो एजुकेसन थियो जसले चुरोटलाई जित्न सक्दैन, उसलाई चाहिँ स्वास्नी चाहियो अरे, उसलाई लोग्ने चाहियो अरे। कसलाई जित्ने तपाईँ? छोराछोरी चाहियो अरे, एउटा चुरोटलाई जितेर देखाउनु।
छोराछोरीले कुरा मानेन भनेर पीडित हुन्छौँ, चुरोटले त कुरा मान्दैन तपाईँको। मेरो छोराछोरी मेरो कन्ट्रोलमा छैन, मेरो श्रीमान मेरो कन्ट्रोलमा छैन, मेरो श्रीमती कन्ट्रोलमा छैन, कति पीडा छ हामीलाई। चुरोटलाई त कन्ट्रोल गर्न सक्दैन, श्रीमानलाई गर्ने।